Okay okay
Photo, photo, ah.
okay okay okay
Photo. Aha.
okay, good good, thank you.
Good. Hello. Hello.
Subscribe हेरेर उनीहरू धेरै खुस भयो किनकि मेरो चाहिँ 30K subscribe छ। ओके, अर्कोजना वान पिक्चर वान पिक्चर भनेको छन्।
One picture vlog.
Okay okay,
Facem un vlog aici. Salutare, prieteni!
Aici. I can încearcă cu vlogul ăsta.
What's your name?
Arjun Arjun Kumar.
I can Arjun.
And YouTube channel is Sikomando. Sikomando.
Fendi Bun.
Bun!
Fendi bun.
Yeah,
Can you say Nicoleta Galușca is the best?
Bun.
best. I but difficult to say. Okay okay
One thing more easy.
okay.
Nicoleta is the șefa
Nicoleta is the Sefa Lucasti.
lui Costi. Yes.
Hello friends, अर्को चाहिँ रोमानियाको चाहिँ भ्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई चाहिँ। यो भिडियोमा तपाईँलाई चाहिँ म चाहिँ के बताउँछु भने कि हामी चाहिँ भिसा लागिसकेर टिकट कटिसकेपछि हामी चाहिँ रोमानिया चाहिँ आउँदा के के कुरा लिएर आउनुपर्छ भने त्यसको बारेमा बताउन गएको छु। हेर्नुहोस्, फर्स्टमा जब हामी चाहिँ टिकट गर्नुभन्दा पहिला भिसा लागिसक्यो। भिसा लागिसकेपछि अब हामी चाहिँ सामानहरू किन्नु पऱ्यो होइन, के के सामान लग्दा राम्रो हुन्छ, सबभन्दा बढी प्रब्लम यही हुन्छ। मैले पनि जब चाहिँ भिसा लाग्यो त पहिलादेखि नै म चाहिँ सामान कपडा त किनेको थिएँ, तर के के लगिन्छ, के के लगाउन पाउँछ त्यसमा सबभन्दा बढी गाह्रो भइरहेको थियो। मैले धेरै युट्युबहरू हेर्थेँ, धेरै ठाउँमा रिसर्च गरेँ, सोधेँ, म्यान पावरमा पनि सोधेँ होइन। त्यसो कन्डिसनमा धेरै गाह्रो हुन्छ। त्यसैले तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ म पुरै क्लियर बताइरहेको छु कि यदि तपाईँले युरोप आउनु गरेको छ भने तपाईँले चाहिँ भिसा लाग्यो भने तपाईँले सपिङ स्टार्ट गर्नुपर्छ र के के कुराहरू किन्न सकिन्छ र के के कुराहरू लिएर आउन सकिन्छ त्यसको बारेमा बताउन गएको छु। फर्स्टमा जस्तै तपाईँले चाहिँ गर्मीको जाडोको होइन, गर्मी र जाडोको लागि कपडा किन्नु पऱ्यो होइन। तपाईँले यो होइन कि मात्र जाडोको कपडा किन्नुभयो गर्मीको कपडा किन्नुभयो भने त्यस्तो नहोस्, जाडोको पनि तपाईँले चाहिँ कपडा टन्नै किन्नुपर्छ है। अनि तपाईँको चाहिँ गर्मीको पनि कपडा एकदम धेरै किन्नुपर्छ हुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ 16 घन्टाको दिन भइरहेको छ, 16 आवर्सको है, 16 आवर्सको तपाईँको चाहिँ दिन भइरहेको छ। त्यस कारणले चाहिँ तपाईँको यहाँ चाहिँ गर्मी पनि लगभग मैले आएको अनुसारले चाहिँ रेकर्ड हेरेको अनुसारले चाहिँ 39 डिग्री सेल्सियससम्म पुगेको छ। अहिले तपाईँको चाहिँ मिनिमम तपाईँको 29देखि लिएर तपाईँको चाहिँ यहाँ चाहिँ 36सम्म अहिले भइरहेको छ। र तपाईँको लगभग 10 बजे साँझ हुन्छ र 10:15 10:30मा चाहिँ अँध्यारो हुन्छ। र यदि ठुलो दिन भएको कारणले चाहिँ के भइरहेको छ भने यहाँ चाहिँ गर्मी एकदम बढी भइरहेको छ। त्यस कारणले चाहिँ गर्मीको पनि तपाईँले चाहिँ कपडा चाहिँ टन्नै लिएर आउनुपर्छ हुन्छ। र जाडोको पनि तपाईँले चाहिँ कपडा धेरै लिएर आउनुपर्छ। जाडोमा के भन्छ एकदम सानो दिन भइहाल्छ अनि धेरै नै तपाईँको चाहिँ यहाँ चाहिँ चिसो लाग्छ है। गर्मीको पनि कपडा तपाईँले टी सर्टहरू भयो, धेरै हाफ प्यान्टहरू धेरै बोक्नुहोस् है। र अर्को कुरा जस्तै तपाईँको काममा चाहिँ कपडाहरू फोहोर भइरहेको छ होइन, कपडाहरू फोहोर भइहाल्छ। त्यस्तो कन्डिसनमा तपाईँहरूले चाहिँ काममा कपडा लगाउनेहरू पनि तपाईँले लिएर आउँदा हुन्छ। अलि राम्रै केही जस्तै ट्र्याकहरू भयो, हाफ प्यान्टहरू भयो होइन, जुत्ताहरू पनि बोकेर आउनुहोस् होइन। यो तपाईँले एउटा सोचेर आउनु होला है, तपाईँलाई चाहिँ काम कस्तो खाले पाउँछ होइन। त्यसो कन्डिसनमा तपाईँलाई चाहिँ कपडाहरू पनि लिएर आउनु होला। यो भयो तपाईँको चाहिँ कपडाहरूमा, जसमा तपाईँले चाहिँ गर्मीको कपडा र जाडोको कपडा तपाईँले चाहिँ किनेर लिएर आउनु पर्यो है। त्यसपछि भयो तपाईँको चाहिँ अब यहाँ चाहिँ मरमसलाहरू भयो। मसलाहरू चाहिँ तपाईँलाई चाहिँ
Hey.
ल यहाँको चाहिँ कुचीहरूले चाहिँ एकदम हेलो हेलो भनिरहेछन्। अब यहाँ चाहिँ हेलो भनेको बुन भन्छन्। त्यो यहाँ चाहिँ सबभन्दा चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँले चाहिँ मसला चाहिँ बोकेर आउनुहोस्। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ चाहिँ खुर्सानीको धुलो पनि पाउँछ होइन, तपाईँको चाहिँ बेसारको धुलो पनि पाउँछ, तर जिरा धनियाँको चाहिँ मिक्स मसाला जुन हुन्छ तपाईँको त्यो चाहिँ पाउँदैन, करी पाउडर मात्र पाउँछ यहाँ। त त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ अब ल्याउनु परेछ भने एक एक केजीको तपाईँले चाहिँ मसालाहरू बोक्न सकिन्छ। तर सबभन्दा बढी मसाला भनेको मिक्स मसाला जुन हुन्छ हाम्रो चाहिँ नेपालमा जुन पाउने, त्यो चाहिँ मिक्स मसाला तपाईँलाई चाहिँ बढीभन्दा बढी लिएर आउनुहोस्। बरु चाहिँ बेसार छोडिदिनुहोस्। हेलो बुन, अस्ति पनि त्यो केटीले चाहिँ हेलो भनेको थियो, अनि मैले बुन भनेको थिएँ, अनि त्यसले पनि चाहिँ त्यो रोमानियन ल्याङ्ग्वेज बोलिरहेको छ त, पहिला पनि भेट भएको थियो। यहाँ यो छ कि सबले चाहिँ हेलो भन्छ, बुन जिवा बुन स्यारा भन्छन्, एउटा यो कुरा राम्रो छ। म चाहिँ मसालाको कुरा गर्दै थिएँ। मसालामा चाहिँ तपाईँले चाहिँ सबभन्दा बढी मिक्स मसाला भयो कि त्यो बढी लिएर आउनुहोस्। मैले चाहिँ सुपर मार्केट जुन यहाँको पेनी छ, रोमानियन कम्पनी हो, त्यसै तपाईँको चाहिँ जर्मनी कम्पनी कफल्यान्ड र लिडल छ, त्यो सबमा चाहिँ मैले गएर हेरेको छु। त करी पाउडर पाउँछ, खुर्सानीको चाहिँ धुलो पाउँछ, बेसारको पनि धुलो पाउँछ, तर तपाईँको चाहिँ मिक्स मसालाको धुलो पाउँदैन कि जिरा धनियाँको जुन हुन्छ नि त्यो चाहिँ पाउँदैन। त्यो चाहिँ बढी लिएर आउनुहोस्। र सानो सानो तपाईँको हुन्छ भने बेसारको र खुर्सानीको पनि धुलो लिएर आउनुहोस्। यो सबभन्दा बढी इम्पोर्टेन्ट छ। कमसेकम एक सालसम्म चल्ने किसिमले या 6 महिनाको चल्ने किसिमले लिएर आउनुहोस् है। बिस्तारै बिस्तारै सबै ठाउँमा थाहा भइहाल्छ कहाँ चाहिँ इन्डियन पसलहरू छ होइन, त्यो अनुसारले गरेर तपाईँले चाहिँ फेरि किन्न पनि सकिन्छ। त्यसपछि तपाईँको अर्को कुरा के छ भने दारी काट्ने मसिन पनि लिएर आउनुहोस् है। त्यो लगेज हुन्छ नि, ठुलो लगेज 30 केजीसम्म बोक्न पाउँछ, त्यसमा चाहिँ तपाईँले चाहिँ दारी काट्ने मसिन लिएर आउन सकिन्छ। सेभिङ क्रिम पनि लिएर आउनुहोस् है। त्यसमा चाहिँ तपाईँको जुन ब्लेड हुन्छ त्यो पनि बोक्दा हुन्छ है। त्यसै अब सामानहरू जुन किन्दा हुन्छ सामानहरू
Very nice.
बुनसरा,
Romania is very nice.
yeah, so beautiful, so beautiful, yeah, it's so like
It's okay here. I like. Okay. You Bangladesh?
no Nepal
Ah.
papa. एकदम यहाँ चाहिँ जति पनि मान्छेहरू छ एकदम मिल्ने खाले छ, त जस्ट एउटा ल्याङ्ग्वेजको प्रब्लम छ। ल्याङ्ग्वेज यदि बोल्न आइहाल्यो भने सबसँग तपाईँले कुरा गर्न एकदम रमाइलो छ। एकदम मलाई युरोप पहिला पनि थाहा थियो कि युरोप धेरै नै राम्रो छ, यो पनि धेरै रमाइलो हुन्छ। ठिक छ। त्यसपछि तपाईँले भन्यो कि जस्तै दारी काट्ने मसिन भयो, सेभिङ क्रिम भयो, तपाईँको ब्लेड भयो, त्यो पनि लिएर आउन सक्नुहुन्छ। यो चाहिँ बोकेर आउनुहोस्, त्यो चाहिँ लगेजमा बोकेर आउनु होला। नेङ कटर भयो, त्यो पनि लगेजमा बोकेर आउन सकिन्छ। ओके। त्यसपछि अर्को हुन्छ तपाईँले चाहिँ सुज, जुताहरू। जुताहरू तपाईँले कमसेकम 3टा मिनिमम बोकेर आउनुहोस्। एउटा चाहिँ डेली युजमा भयो, एउटा काममा जाँदा चाहिँ लगाउँदा भयो, र एउटा चाहिँ कहिलेकाहीँ एकदम बाहिर घुम्दा राम्रो चाहिँ लगाएर चिटिक्क परेर जानु पऱ्यो भने त्यस्तो चाहिँ एउटा लगाएर आउनुहोस्। यो तिनवटामा तपाईँले एउटा के गर्नु होला भने एउटा हल्का जुत्ता भयो, जुन कि यस्तो चाहिँ साँझमा घुम्दा युज गर्दा लगाउँदा होइन, हल्का जुत्ता हुन्छ नि त्यस्तो एउटा चाहिँ जाडोमा एकदम मोटो खाले जुत्ता लगाएर आउनुहोस्। र अर्को चाहिँ तपाईँले चाहिँ अलिकति पुरानै भयो भने लिएर आउनुहोस्, जुन कि काममा गर्दा तपाईँको चाहिँ धुलो लागिरहेछ, फोहोर भइरहेछ भने बुन बुन हेलो
Hello. Hello.
Hello बुन, त्यस्तो एउटा लेखेर आउनुहोस् है। र जुन मोजा जुन छ तपाईँको, त्यो चाहिँ मोजा एकदम बढीभन्दा बढी तपाईँले चाहिँ बोकेर आउनुहोस् है। मोजाहरू धेरै नै लिएर आउनु होला। मोजाहरू चाहिँ फोहोर भयो भने तपाईँले चाहिँ चेन्ज गर्न सकिन्छ, धुन त पाउँछ, तर बढी लिएर आउनुहोस् कि तपाईँको लगभग किनेर नपरोस्। कपडामा चाहिँ तपाईँले अब भन्नै पर्दैन, सबभन्दा बढी त कपडा लिएर नै आउनुहोस्। ओके। त्यसपछि अब अर्को कुरा चाहिँ के भयो भने जाडोमा चाहिँ तपाईँको एकदम धेरै जाडो हुन्छ। अब तपाईँको सामान बोक्ने बेला लत्ता कपडामा तपाईँको चाहिँ ज्याकेटहरू जुन हुन्छ त्यो अनुसारले चाहिँ एकदम राम्रो ज्याकेट जुन हुन्छ तपाईँको जुन एकदम कोल्डबाट बचाउने त्यस्तो किसिमको किन्नु होला। र अर्को तपाईँ यसमा कुनै पनि किसिमको अरू केही सोच्नु पर्दैन। तपाईँले यहाँ आउनुहुन्छ भने तपाईँ एकोमोडेसनमै तपाईँको चाहिँ ब्ल्याङ्केटदेखि लिएर होइन, बेडसिटदेखि लिएर सबै कुरा पाउँछ। टवेलहरू जुन छ भने तपाईँले चाहिँ एउटा युज गर्दा हुन्छ, एउटा किन्दा हुन्छ, धेरै राख्नु पर्दैन तपाईँको। यहाँ चाहिँ हाम्रो एकोमोडेसनमा त तपाईँको किचनको आइटम्सहरू जति पनि त्यो सबै पाएको छ होइन। त्यसै तपाईँको चाहिँ सानो सानो कुरा जति पनि हामीले चाहिँ डेलीको युजमा चाहिन्छ त्यो सबै कुरा पाएछ, त्यसो केही कुरा हामीले ल्याउनु परेन। मैले चाहिँ तपाईँको चाहिँ जति पनि टवेलहरू जुन किनेको थिएँ त्यो टवेलहरू त तपाईँको त्यसै त्यसै छ, यहाँले हाम्रो चाहिँ बसले दिए कि टवेलहरू युज गरिएको छौँ, टन्नै दिएको छ, बेडसिटहरू पनि दिएको छ। धेरै कुराहरू जुन छ कि तपाईँको यहाँ चाहिँ हामीले युज गर्नु नै परिरहेको छैन। त्यसै अब हामीले चाहिँ जुन जस्तै तरकारी पकाउनु छ जुन हामी चाहिँ त्यो जुन जिरा हुन्छ अनि जिरा जुन खडा जिरा हुन्छ, त्यसै तपाईँको अर्को जुन हुन्छ हाम्रो चाहिँ सुकेको खुर्सानी। र अर्को कुरा के सुन्नुहोस् है, धेरैजना चाहिँ हेर्छु यहाँ चाहिँ कतिजना चाहिँ सुर्ती ल्याउन भन्छन्, त्यो ल्याउनु परेन है, त्यो ल्याउनु पर्दैन, त्यो नल्याउनुहोस् है, बरु थोरै बोक्नुहोस्, पकेटमा लिएर आउनुहोस्, तर नलिएर आउनुहोस्, त्यो चाहिँ एकदम नल्याएकै राम्रो। त्यसपछि ह्यान्ड ब्यागेजमा तपाईँहरूले चाहिँ जस्तै तपाईँले डेली युजमा जुन पनि कुरामा शङ्का छ कि त्यो चाहिँ सामान छ भने तपाईँले चाहिँ लगेजमा राख्नुहोस्। र ह्यान्ड ब्यागको अब कुरा गर्छ, ह्यान्ड ब्यागमा के लिएर आउन सकिन्छ। ह्यान्ड ब्याग पनि यस्तो बोक्नुहोस् जुन कि तपाईँको सिङ्गल चेन छ र सबै भित्र सामान राख्न पाउँछ र लकवाला छ है, बाहिरबाट चाहिँ खोल्न नमिल्ने, त्यस्तो किसिमको तपाईँ चाहिँ एउटा ब्यागेजहरू किन्दा हुन्छ है। त्यसपछि तपाईँको अब हुन्छ भ्यासलिनको भयो र त्यसपछि हाम्रो जुन मोइस्चराइजर क्रिम हुन्छ त्यो मैले चाहिँ अब मेरो वाइफले चाहिँ किनिदियो, ठुल्ठुलो किनिदियो कि लगभग एक साल जति म युज गर्न सक्छु त्यो अनुसारले चाहिँ मोइस्चराइजर तपाईँको निभियाको र जोन्सनको किनेको थियो र भ्यासलिन किनेको थियो, जुन कि लगभग 500 ग्रामको थियो। Hello
Hello! It's good, Romania!
What's your name? What's your name?
yeah yeah yeah,
What's your name?
What's the name?
मेरो नाम Arjun, Arjun.
No, are you doing a vlog?
A Yeah yeah
Change
You're posting it.
Yeah yeah,
Chiralis.
yes, Siko Mandu YouTube channel,
Okay. Yeah, hello.
Hello. Subscribe to this man.
Siko Mandu.
Romania is good, my friend.
The best
Yeah yeah yeah
Yes, good.
country.
yeah, thank you thank you.
Bye bye.
Mulțumesc
Bye
Bye.
mulțumesc papa.
bye.
त मेरो वाइफले चाहिँ के गर्यो,
My friend, what's your name? What's your name?
Siko Mandu,
Huh?
Wait, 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 wait,
Siko Mandu, I search
Wait, wait, wait.
wait, wait, wait.
Parlez français?
yeah, little little Romania one language.
You speak French? Here.
Okay, Fendi.
Okay okay okay,
Okay, Fendi. I can. Ofinichi Maracho. I can.
oh da da,
What is it?
Wow. Spune.
this
Spoon.
Look!
Yes, subscribe, my friend.
Subscribe! Bye bye!
okay, mulțumesc mulțumesc
Bye bye.
Bye!
papa. यहाँ चाहिँ भ्लग बनाएपछि एकदम सब अहिलेको जति पनि बच्चाहरू छ एकदम एक्साइटेड भइरहेछ, सबजना कुरा गरेछ, राम्रो लाग्यो, ठिक छ। धेरैजना चाहिँ सोध्यो कि तपाईँ चाहिँ भ्लग बनाउनुहुन्छ, के नाम हो तपाईँको युट्युब च्यानलको? Okay okay
Photo, photo, photo.
okay okay okay
Uh-huh.
okay, good good, thank you.
Good.
Hello!
Hello.
Subscribe हेरेर उनीहरू धेरै खुस भयो किनकि मेरो चाहिँ 30K subscribe छ। ओके, अर्कोजना वान पिक्चर वान पिक्चर भनेको छन्। Okay okay,
One picture, bro.
Facem un vlog aici. Salutare, prieteni!
Aici. I can check vlog ăsta.
What's your name?
Arjun Arjun Kumar, and YouTube channel is Siko Mandu, Siko Mandu.
I can Arjun. Fendi Bun.
Yeah yeah,
Fendi Bun.
Can you say Nicoleta Galușca is the best?
Bun.
best. I but difficult to say. Okay okay
One thing more easy.
okay, Nicoleta, Nicoleta is the Sefa Lucasti.
Nicoleta is the șefa lui Costi. Yes.
Yes, good, good.
Yes, good job. Okay, bro. Bye bye.
Okay, papa, bye bye.
Bye bye. Bye bye.
Bună seara, bună seara. जे होस्, राम्रो लाग्यो। मैले सोचेर आएको थिएँ कि जब म रोमानियामा जान्छु त्यहाँ काम गर्छु त मलाई त्यहाँ चाहिँ एक्लै हुन्छु, टाइम पाउँछ, जुन कि म चाहिँ जुन दिन चाहिँ तपाईँको विकेन्ड हुन्छ, बिदा हुन्छ, त्यो दिन म चाहिँ भिडियोहरू बनाउँछु। र युट्युबमा चाहिँ लङ टाइमदेखि मैले भिडियो राखेको थिएन किनकि काठमाडौँमा बस्दा चाहिँ टाइम पाइरहेको थिएन, एउटै कोठामा बसिरहेको थिएँ, एउटै कोठामा अब छोरी पनि थियो होइन, माहौल थिएन त्यस्तो किसिमको भिडियो बनाऊँ अनि गाह्रो थियो। त्यसैले चाहिँ म चाहिँ सोचेकै थिएँ एकचोटि युरोपमा जान्छु त भिडियो बनाउँछु। ल, सबभन्दा मेन कुरा के थियो कि जुन हाम्रो जुन ह्यान्ड ब्यागेज हुन्छ, त्यो ह्यान्ड ब्यागेजमा जुन हामी जुन मोइस्चराइजर भयो, भ्यासलिन भयो, त्यो मैले 400 ग्राम र 500 ग्रामको चाहिँ मेरो वाइफले किनेर राखिदिएको थियो। अब यहाँ चाहिँ लिक्विडको फर्ममा भएको कारणले चाहिँ, जेलको फर्ममा भएको कारणले चाहिँ म चाहिँ लगेजमा राखेन, सायद एलाउ दिँदैन कि भएर म चाहिँ ह्यान्ड ब्यागमा राखेँ। यदि एलाउ दियो भने लग्छु, निकालिदियो भने निकाल्दो, त्यसमा केही टेन्सन छैन। तर मलाई चाहिँ लगेजमा राख्नुपर्ने थियो, मैले ह्यान्ड ब्यागमा राखेँ। अब यसपछि प्रब्लम के भयो भने कि मैले रिसर्च गर्दा के थाहा भयो भने कि एयरपोर्टहरूमा चाहिँ 100 ग्रामको तपाईँ कुनै पनि आइटमलाई एलाउ दिन्छन्, 100 ग्रामको, ओके, 100 मिलिग्रामको 100 ग्रामको मात्रै एलाउ दिन्छन्। अनि मैले चाहिँ 400 ग्राम जतिको र 500 ग्राम जतिको मोइस्चराइजर र भ्यासलिन चाहिँ राखेको थिएँ, जुन कि इन्डियाबाट आउँदा इन्डियाको एयरपोर्टमा केही भनेन। तर जब इस्तानबुलमा चाहिँ टर्किसको चाहिँ इस्तानबुलमा चाहिँ पुगेँ, त्यहाँ चाहिँ स्क्यान गऱ्यो भने त्यहाँ एकदम राम्रोसँग चेक गर्ने रहेका छन्। र चेक गर्दा चाहिँ तपाईँ एकदम 3D स्टाइलमा पुरै आइटम्सभित्र बताइदिएको थियो। त्यसमा चाहिँ एकजना पुलिसले चाहिँ अब त्यहाँको कर्मचारीले चाहिँ चेक गर्दा चाहिँ त्यहाँ चाहिँ ठुलो साइजको छ भनेर, Hello, त्यहाँ चाहिँ तपाईँको ठुलो साइजको छ भनेर निकालिदियो।
Hello.
र मलाई यो कुरा थाहा थियो कि 100 ग्रामभन्दा बढीको लग्न मिल्दैन। मोइस्चराइजर तपाईँको 200 ग्रामको थियो, भ्यासलिन चाहिँ 400 ग्रामको थियो, जुन कि त्यहाँ निकालेर मलाई भन्यो no allow to more than 100 gram. र मेरोमा चाहिँ तपाईँको चाहिँ 400 ग्रामको जुन थियो भ्यासलिन, त्यो पनि निकालिदियो है।
Pentru că a văzut că îl și lasă gen. Dacă simte că nu.
त्यसपछि त्यही कुरा हो, तपाईँहरूलाई चाहिँ यदि भ्यासलिन भयो या मोइस्चराइजर भयो त्यो चाहिँ एयरपोर्टबाट लिएर आउनु परेको छ भने त्यो कन्डिसनमा तपाईँहरूले चाहिँ लगेजमा राखेर आउनुहोस्, ह्यान्ड ब्यागमा चाहिँ नलिएर राख्नुहोस् है। सानो सानो कुराहरू छ त्यो चाहिँ युज गर्दा हुन्छ। र अर्को कुरा के छ भने
You make daily vlog? You make daily vlog? You are a YouTuber?
yeah vlog,
Nice. Where are you from?
I am from Nepal.
Nice. You work here?
Okay, thank you. You are speaking English? Oh good.
Hi everyone.
50-50.
Yeah.
How? Cum ești pe YouTube?
How old are you?
Cum pe YouTube?
YouTube channel name?
Da?
Yeah.
Îți dau follow.
Okay, I search you. Sikomando.
Yeah.
Difficult to.
Yeah. Caută.
Okay.
You make the mult timp?
Yeah.
He said that if you make vlogs and videos from a long time.
Blog. Yeah. This.
Yeah?
Oh, 30K follow.
Yeah.
Nice, bro.
Okay. Thank you. Mulțumesc. L.
Bye.
By the way, Robert.
Robit. Okay.
Robi.
Nice.
Nah. Mulțumesc. Thank you. Papa.
Bye.
Bye bye. यो पार्कमा एकदम धेरै मान्छेहरू आउँछ, जुन कि एकदम धेरैजना नै चाहिँ तपाईँको यहाँ चाहिँ आउँछन्। अनि मैले भ्लग यही ठाउँमा, अब रुमको नजिक यहीँ छ त त्यसैले मलाई यहीँ नै राम्रो लाग्छ, अरू कहाँ जाउँ कुन ठाउँमा जाउँ, त्यसैले यहीँ आउँछु। र यहाँ आएपछि सबले चाहिँ भिडियो बनाएको चाहिँ हेरेका छन् त धेरै राम्रो लागिरहेछ। ओके, ठिकै छ, केही छैन। त त्यसैले चाहिँ भ्यासलिन मोइस्चराइजर चाहिँ तपाईँले चाहिँ सानो सानो समय राख्दा हुन्छ ह्यान्डब्यागमा, नत्र भने बाँकी सबै तपाईँले चाहिँ लगेजमा राख्नुहोस्। तर त्यसो पर्फ्युमहरू भयो होइन, ग्यासवाला चिजहरू भयो, एकदम तरल पदार्थमा छ भने त्यो चाहिँ लगेजमा नराख्नु होला हुन्छ। नारियल त एकदम ब्लक छ, नारियल ल्याउन पाइँदैन, नारियलको तेलहरू ल्याउन पनि पाउँदैन है। मरमसालाहरू भयो तपाईँको होइन, जुत्ताहरू भयो, कपडाहरू भयो, सबै कुरा लिएर आउँदा हुन्छ। र तपाईँको चाहिँ यसै नेन कटरहरू नलिएर जानुहोस् भनेर भन्छन्, त्यो चाहिँ लगेजमा राख्दा आउँछ। अब कोही कोही भन्छ कि मैले त जस्तो सुर्तीहरू तम्बाकुहरू पनि लिएर आएको छु, हेर्नुहोस् त्यो एलाउ होइन, तर कोही लिएर आइरहेछ भने आओस्, केही छैन, तर चाहिँ त्यो चाहिँ ल्याउन पाउँदैन। यदि कुनै बेला चाहिँ पार भयो त पार भयो, त्यसो केही छैन। इन्डियाबाट मलाई चाहिँ एयरपोर्टमा केही भनेनन्, तर इस्तानबुलमा चाहिँ चेक गर्दा त्यहाँ निकालिदियो, भ्यासलिन मोइस्चराइजर निकालिदियो। त्यसैले चाहिँ तपाईँले अरू डेली युजमा चाहिँ चाहिने सबै जति कुराहरू जुन छ त्यो सबै लिएर आउँदा हुन्छ, जुनबाट कुनै किसिमको डेन्जर छैन, त्यो चाहिँ लिएर आउनु सकिन्छ है।
Cunosc, de vorbit nu sunt eu, dar de drumurile le știu cam pe albă, tot.
अरू जस्तो धेरै कुराहरू जुन छ जुन कि अहिले माइन्डमा आइरहेको छैन, तपाईँको चाहिँ जस्तै अब गन्जीहरू भयो, त्यसै कटहरू भयो, त्यो चाहिँ धेरै नै राखेर लिएर आउँदा हुन्छ।
Înțelegi? Pe Scoția nu știu. Pe Scoția n-am fost niciodată, că am fost eu mai rău până la
मोबाइल चार्जरमा एउटा अर्को कुरा म भन्नु थपिदिउँ। मोबाइल चार्जरमा जुन तपाईँको सबै खाले जुन एउटा एडप्टर पाउँछ, म फोटो तपाईँलाई बताइदिन्छु, यहाँ राखिदिन्छु स्क्रिनमा, जुन कि सबै किसिमको हाल्न पाउँछ त्यो किसिमको तपाईँले एउटा एडप्टर किनेर आउनु होला। ओके, किनकि यहाँको जुन प्लग जुन दिन्छ तपाईँको जुन पावरको त्यो भित्रसम्म छिर्ने किसिमको हुन्छ र गोलो हुन्छ कि। सामसुङको जुन चार्जर हुन्छ नि त्यो मजाले फिट हुन्छ, तर अरू जुन तपाईँको चाहिँ एकदम ठुल्ठुलो धिकावाला जुन हुन्छ त्यो चाहिँ तपाईँको यहाँ फिट हुँदैन। त्यसैले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा एडप्टर पाउँछ, त्यो एडप्टर चाहिँ लिएर आउनु होला है। ल, यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो हेरिदिनुको लागि thank you.